आराम हुनुहुन्छ?
आरामै।
कता हुनुहुन्छ तपाईँ?
को बोल्नुभयो?
कहाँ हुनुहुन्छ भन्नु न सर।
को बोल्नुभयो भन्दैछु त।
म नेपाल कम्युनिस्ट पार्टी निकट विप्लव निकट विद्यार्थी सङ्गठनबाट बोल्दैछु, यहाँ बुद्धनगर कार्यालयबाट।
हजुर हजुर,
अनि तपाईँको विषयमा यहाँ उजुरी छ सर, होइन?
के विषयमा?
तपाईँ अब त्यत्रो परिपक्व मान्छे होइन, अनि आपसी झगडामा अरूको चरित्र हत्या गर्ने दुष्प्रयास गर्नुहुँदो रहेछ सर।
कसको, कसलाई?
विषयमा यहाँ केस आएको छ होइन।
हजुर हजुर
अनि अब यो अलिकति छलफल गर्नुपर्ने विषय छ सर, होइन?
हजुर हजुर
अब तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी विप्लव उहाँका कार्यकर्ताहरूको विषयमा अब तपाईँ पत्रकार जानकार नै हुनुहुन्छ। अब यहाँ 38-39वटा मुद्दाहरू यहाँ हामीसँग छँदैछन् सर, होइन?
हजुर हजुर
एउटा मुद्दा नसकियोस् भने हामी फेरि सचेत छौँ।
हजुर
अनि अब यो हाम्रो बुद्धनगर कार्यालयमा हामीले त्योलाई पनि बोलाएका छौँ।
हजुर हजुर।
सरको टाइम कति बेला हुन्छ भन्नु पऱ्यो? एक
आज सम्भव छैन, आज सम्भव छैन।
घन्टा टाइम दिनु पऱ्यो, एक घन्टा टाइम दिनु पऱ्यो, नभए हामी त्यहीँ आएर कहिले
सुन्नुहोस् न, आज सम्भव छैन, आज सम्भव छैन। तपाईँहरूलाई जनआस्थामा निम्तो छ, पत्रिकाको अफिस हो, पत्रकारै हो।
तपाईँ अपराधीको उसमा हामी किन आउँ सर?
को अपराधी? तपाईँले कसलाई अपराधी भने? के विषयमा अपराध?
तपाईँ त त्यो त आरोपी त हो नि।
के आरोप? के विषयको आरोप? आरोप के हो भन्नुहोस् त?
आपसी झगडामा जन्तीको नाम किन मुछेको?
केमा
आपसी झगडामा किन मुछेको? कोसँग ठुलो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
आपसी झगडा भने तपाईँलाई के थाहा? यो के हो आपसी झगडा भने के थाहा?
कोसँग ठुलो कुरा गर्दै हुनुहुन्छ?
कोही के अरे?
कोसँग ठुलो कुरा गर्दै हुनुहुन्छ? चरित्र हत्याको प्रयास गर्ने हो?
सुन, तपाईँलाई चरित्रको बारे यो कुरा तपाईँलाई थाहा छ? यो विषयमा तपाईँले के जान्नु?
केही विषयमा छलफल गरौँ। तपाईँ आरोपी हुनुहुन्छ, आउनु भन्दाखेरि तपाईँले ठुलो कुरा गर्ने हामीसँग?
सुन्नु सुन्नु, तपाईँलाई यो विषय के, तपाईँ उर्दी लाउने तपाईँ को हो? तपाईँ को हो?
तपाईँ ठुलो कुरा गर्ने, तपाईँ अपराधीले हामीसँग ठुलो कुरा गर्ने?
सुन्नु सुन्नु, तपाईँले अपराधी भन्ने को हो तपाईँ? किशोर श्रेष्ठलाई सुन्नु, तपाईँलाई किशोर श्रेष्ठ, तपाईँलाई किशोर श्रेष्ठलाई अपराधी भन्ने तपाईँ को हो?
म नेपाल कम्युनिस्ट पार्टीको यो देशको सचेत नागरिक हो, म विप्लवको कार्यकर्ता हो। ए किशोर श्रेष्ठ त धेरै ठुलो कुरा नगर है।
के प्रमाण छ तपाईँको किशोर श्रेष्ठलाई अपराधी भन्ने?
तँलाई हामीले राम्रोसँग चिनेका छौँ। किशोर श्रेष्ठ, तँलाई हामीले राम्रोसँग चिनेका छौँ।
को हो?
त मुलालाई होइन कार्यालयमा हामी आउँ।
ल आउनु, ल आउनु त यहाँ।
तँलाई मुला, तँलाई थाहा छ नि होइन? तैँले ठुलो कुरा गर्ने साला अपराधी, साला अपराधी, तँ मुलासँग हामी डराउँछौँ साले अपराधी।
ए बाबु, ए जारी छ।
तैँले कति भण्डारसँग लड्न सक्दैनस्?
ए मित्र, यस्ता खोक्ने जथाइ खोक्ने कुरा नगर्नु है, खोक्ने कुरा नगर्नु।
छलफल गरौँ भन्दाखेरि तँ अपराधीको त देखियो नि त। यहाँ
मेरो स्टाफ हो पहिला, मेरो स्टाफ हो अहिले हो। उनीहरू दुईटाको झगडामा, उनीहरू बिचको झगडामा के हुन्छ भनेर मैले छिनोफानो गरेर दुईटालाई बोलाएको छु आज अफिसमा। त्यहाँ गएर तिमी कहाँ गएर मलाई उर्दी लगाएर अपराधी भन्ने हालत हैसियत तिमीले कसरी बनायो? तिमीलाई के थाहा छ यो प्रकरणबारे?
यहाँ सुन, हामी केही पनि गर्दैनौँ, हामी केही पनि गर्दैनौँ।
तिमीलाई यो बारे के थाहा छ? सुन, तिमीलाई यो प्रकरणबारे के थाहा छ?
हामी
किशोर श्रेष्ठको इतिहास तिमीलाई के थाहा छ?
तिमी
विप्लव कामरेडलाई तिमीले चिनेको छौ, मैले चिनेको छु
सर यहाँ एकछिन सुन। तपाईँलाई हामी प्रहरी चौकीमा जान नपरोस् भन्ने हामी चाहन्छौँ है सर, यति हो।
है। ए प्रहरी कहाँ जाने किन? के कारणले जाने?
तपाईँले जान नपरोस् भन्ने हामी चाहन्छौँ।
के किन जाने?
तपाईँले समय दिनु पऱ्यो।
किन तपाईँ?
बुद्धनगरमा आउनुहोस् भन्दाखेरि के ठुलो कुरा भयो त सर? तपाईँ गल्ती छैन भने ल हामी हाम्रो ल यसो न, हाम्रो केही त्रुटि हो, यहाँ सुन्नु न, हाम्रो विषयमा केही त्रुटि तपाईँ कहाँ छ भने ल बोलाउनुहोस्, हामी आउँछौँ, त्यो विषयमा छलफल गर्छौँ।
ए मित्र, तपाईँ एउटा कुरो बताउनुहोस्, तपाईँ परिचय नखुलेको मान्छे, सुन्नु सुन्नु, तपाईँ परिचय नखुलेको मान्छे हो, याद गर्नुहोस् है, तपाईँ परिचय नखुलेको मान्छे हो, परिचय नखुलेको मान्छे हो। तपाईँले क्रिमिनल अफेन्स गर्दै हुनुहुन्छ, तपाईँले धम्काउँदै हुनुहुन्छ, कसैलाई थर्काउँदै हुनुहुन्छ, थ्रेट गर्दै हुनुहुन्छ, विद्युतीय अपराध गर्दै हुनुहुन्छ।
तपाईँ ए सर,
तपाईँलाई के थाहा छ यो प्रकरणबारे?
ए मुला मैले भने नि त्यो अपराध होइन, तेरो टाउकोमा बम पड्काउने अपराध पनि हामी गर्छौँ।
त्यसलाई न्याय दिन, सुन्नु, यहाँ सुन्नु कुरा, न्याय दिन मैले यहाँ मेरो अफिसमा मेरो स्टाफको पहिलाको मैले मेरो अफिसमा बोलाएको छु 1 बजे। Who you are?
आउँदैन ऊ आउँदैन।
Who interrupt? Who you are to interrupt this case? Who you are?
मैले
विप्लव कामरेडलाई तिमीले चिनेको छौ, मैले चिनेको छु। को तिमी?
भने नि अपराधी। यहाँ सुन,
तिमी को? तिमी न्याय दिने न्यायाधीशकर्ता हो अहिले?
म कपिल थियो, हामीले कसरी पीडितलाई न्याय दिन्छौँ, पीडित भएका मान्छे केस आएपछि कसरी कारवाही गर्छौँ।
तिम्रो कपिल सुन्नु, तिमीलाई थाहा छ यो कुरो? तिमीलाई यो प्रकरण थाहा छ?
के
तिमीले भोलि पश्चाताप गर्नु नपरोस् बाबु, यति कुरा लेखेर राख।
मैले भने नि तिमी पछुताउनु,
तिमीले पश्चाताप गर्नु नपरोस् है बाबु, तिमीलाई मैले यति भन्दैछु, तिमीले पश्चाताप गर्नु नगर, नचाहिँदो कुरामा हात नहाल, तिमी फुर्ती नगर है, नचाहिँदो कुरामा हात नहाल, तिमी गलत कुरा नगर है, तिमी ठाउँमा बस है, तिमी ठाउँमा बस, मैले भन्दैछु है, तिमी ठाउँमा बस।
तिमीले पछुताउनु। यहाँ सुन, यहाँ सुन, हेलो, ए यहाँ सुन, यहाँ सुन, यहाँ सुन है, हामीलाई धम्काउनु जरुरी छैन। हेलो ए किशोर, हेलो हेलो किशोर, अनावश्यक
तिमीले मान्छे चिनेको छैनौ, किनभने मेरो स्टाफ हो, पहिला मेरो स्टाफ हो, मेरो अहिलेको स्टाफ हो। उनीहरूलाई मैले यो दुधको दुध पानी पानी छुट्याउन मेरो अफिसमा बोलाएको थिएँ। तिमीलाई के थाहा थियो प्रकार?
यहाँ तिमी दुधको दुध पानीको पानी छुट्याउने तिमीको हो, दुधको दुध पानीको पानी छुट्याउने तिमीको हो।
तिमी मेरो
तिमीले अनावश्यक विषयमा अरूको चरित्र हत्या गर्ने तिमीको हो।
मेरो कसले चरित्र हत्या गरेछ?
तिम्रो पेसाको मर्यादा त्यही हो।
मैले चरित्र हत्या गरेको छु। मैले चरित्र हत्या गरेर हिँडेपछि मैले योलाई न्याय दिनको लागि यहाँ बोलाएको छु। तिमी को यहाँ बढी बोल्ने यहाँ?
तिमी न्याय दिने को हो? तिमी न्याय दिने को हो?
तिमी को? तिमी को हो त? तिमी को? तिमी को?
म नेपाल कम्युनिस्ट पार्टीको।
तिमी को? तिमीले ठिका ल्याएको छु, तिमीले ठिका ल्याएको छु नचाहिँदो कुराको, तिमीलाई थाहा यो कुराको महत्त्व?
ए तिमीले ठेक्का ल्याएको छौ? यहाँ सुन, यहाँ सुन, म के भन्छु, तिमी यहाँ सुन, जहाँ बोलाउँछ त्यहीँ तिमी आऊ है, जहाँ बोलाउँछ नि त्यहीँ तिमी आऊ।
को तिमी? तिमी को? ए कमल भने बाबु कि कौशल भने तिमी को?
ए
कमल भने बाबु कि कौशल भने तिमी को?
ए बुढो त तिमी यहाँ अगाडि भएको तिम्रो दुई तिनवटा झार दिइसक्दै होइन।
तिमी को? तिमी को? फुर्ती लाउँछौ, धम्की दिन्छौ, तिमी धम्की दिन्छौ?
तिमी फोनबाट हात उठाउन नमिल्ने भएको कारणले बसिरहेछौ। ल म पछि फोन गर्छु तिमीलाई। तेरो अफिसमा आउँछु मुजी माथिने, तँलाई तलमाथि भयो भने मैले रेकर्ड गरेर राख्छु माथिने, तेरीमा खास्ने, तेरी आमालाई पनि मार्छु, तेरो बाउलाई पनि मार्छु माथिने, तेरो घर मैले पछ्याएन भने यहाँ खास्ने, रन्डीको छोरो माथिने, अलरेडी मैले विवाहित पछि पछि फोन गर्छु तँलाई, फोन खास्ने तँलाई है, तँलाई तेरीमा चिक्ने रन्डीको।
चाले ओए आइज आइज आइज, अहिले आइज, तँ आइज त, तुरुन्त आइज त, तुरुन्त आइज त, चाले अपराधी आइज त, आइज आइज त अपराधी, अहिले आइज त, ओए अपराधी आइज, चाले मारिसक्यो तैँले हो? तेरो
म कपिल सिंह बोल्दैछु, कपिल सिंह।
तपाईँको पुरा परिचय भन्नु त भाइ।
म कपिल सिंह बोल्दैछु, अखिल समाजवादीको केन्द्रीय सचिव हो म होइन।
हजुर हजुर, बोल्नु हुँदैन।
अनि तपाईँले म न्याय दिन खोजिरहेको
यहाँ सुन्नु सुन्नु, कहिले सिधा कुरा गरेको छैन। सोध्नु मार्फत उनीहरूको कुरा भएको हो, मेरो कुरा भएको होइन। अरू प्रसङ्गमा तल्लो जल्लो कुरा ल्याएपछि मैले यो कुरा नल्याऊ, आइन्दा नल्याऊ, स्टप it, आइन्दा कुरा नल्याऊ भन्ने मान्छे पनि मै हुँ। त्यहाँ स्क्रिनसट हेर्नु, त्यो कुरा पो थाहा छ। आफै आउने भनेको हो, मैले बोलाएको होइन हो।
हजुर
मैले के भनेको छु भने तिमीहरूको बुढाबुढी आऊ भनेर बुढाबुढीलाई मैले भनेको होइन। 18 वर्षको केटी पनि होइन, विवाहित केटी हो। त्यसलाई मैले कुनै आक्षेप लगाएको छैन। बरु अरूले आक्षेप लगाउँदा पनि मैले कुरा नगर भनेर लेखाएको छु। त्यहाँ हेर्नु स्क्रिप्ट, ऊ हेर्नु स्क्रिनसट त्यहाँ मैले कुरा आइन्दा नले भनेको छु।
अनि
अगाडि निक्लिएर गएको हो कि होइन सोध्नु, गएको तिमीहरू भयो भएन।
त्यही त
दाई हो भने दाईको रूपमा पेस हुनु पहिलो कुरा।
केका दाइका रूपमा पेस हुनु।
दाईको नाममा लिएर, अखिल क्रान्तिकर नाम लिएर त्यो कभरमा दाईको रूपमा प्रस्तुत हुने होइन, पहिलो कुरा है। त्यही अनुसार हुन्छ।
सर हामी तपाईँ जस्ता गिद्धे दृष्टि भएका होइन पत्रकारका रूपमा अनावश्यक चाहिने ब्ल्याकमेलिङ गर्ने होइन, अपराध गर्ने, पत्रकार सेवा खोलेर अपराध गर्ने मान्छे हामी होइनौँ, बुझ्नु नि।
फेरि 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 है, फेरि तपाईँले कहाँ देख्नुभयो? ए तपाईँले दियो नि, तपाईँले किशोर श्रेष्ठले गिद्धे नजर राखेको अपराध गरेर कहाँ देख्नुभयो?
अब यहाँ सुन्नु, तपाईँले न्याय दिनका लागि बोलाउनु भएको छ, तपाईँ न्याय दिने को हो?
सुन्नु सुन्नु सुन्नु, तपाईँले को? तपाईँ मलाई बोलाउने तपाईँ को? Who you are म भन्दैछु।
तपाईँले न्याय दिने तपाईँको हो? ल यहाँ सुन्नु, म तपाईँको अफिसमा आउँछु, पछि
तपाईँ किशोर श्रेष्ठलाई त्यहाँ बोलाउने तपाईँले के हैसियत, के अधिकार?
तपाईँको अफिसमा आउँछु सर।
सुन्नु सुन्नु, तपाईँलाई यहाँ त्यो तपाईँलाई तपाईँ अफिसमा तपाईँ दाई, तपाईँ दाई हो भने तपाईँले विद्यार्थीको सङ्गठन बोलाउने अधिकार के तपाईँलाई?
मैले भने नि तपाईँ तर यहाँ सुनि, प्रस्तुति तपाईँको प्रस्तुति छ नि, तपाईँको प्रस्तुति
तपाईँलाई व्यक्तिगत हैसियतलाई पदीय हैसियतमा लाने तपाईँलाई के अधिकार? अधिकार के?
तपाईँको के अधिकार छ?
तपाईँ दाई हो भने कसले गर्यो?
तपाईँ आफ्ना स्टाफको चरित्र हत्या गर्ने, दुस्साहस गर्ने तपाईँलाई के अधिकार छ?
चरित्र हत्या मैले गरेको छु। मैले त आइन्दा त्यो नाम नलिई नगर भनेको छु, त्यहाँ पढ्नु।
सबै उसको बुढी अपराधी न्यायाधीश हुन्छ मुजी मा तिमीले तँलाई मा खास्ने त।
कसले ए।
अब म तेरो अफिसमा आउँछु।